नमस्ते। पाका कुरा लिएर तपाईहरु माझमा म आज आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू आमा बुवा, हजुरबुवा, हजुरआमा, मामा माइजू, काका काकी, फुपू फुपाजू लगायत समाजका अग्रज व्यक्तित्वहरू तपाई हामी माझमा आएर जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज पनि मैले यस्तो व्यक्तित्वलाई ल्याएको छु जसले आफ्नो जीवनका विभिन्न कालखण्डहरूमा विभिन्न कामहरू गरेर आफूलाई समाजमा स्थापित गरिसक्नु भएको छ र तपाई हामीलाई एउटा जीवन जिउने कला सिकाउनको लागि उहाँलाई लिएर आएको छु। हामीलाई जीवनका प्रेरित शब्दहरू, प्रेरित अनुभवहरू उहाँले गर्नुहुनेछ। आउनुहोस्, स्वागत गरौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ सेभेन स्टार पकेट टेलिभिजनमा।
नमस्कार हजुर, धन्यवाद। सर्वप्रथम सेभेन स्टार सञ्चालिका हजुरलाई धेरै धेरै धन्यवाद। यस स्टुडियोमा निम्ता दिई हामीलाई दुई चार शब्दहरू चाहिँ राख्न पाएकोमा चिन्तनका कुराहरू हुन्, आध्यात्मिक क्षेत्रका कुराहरू हुन्, धन्यवादै भनौँ।
अब डिबी अधिकारी भनेर चिनिनुहुन्छ, ब्रह्मपुत्र गुरुदेव होइन?
हजुर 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 हजुर
ब्रह्मपुत्र या ब्रह्मपुत्री
हजुर
त सबै ब्रह्माकै सृष्टि होइन र भने
हो।
यो ब्रह्माको सृष्टिलाई किन ब्रह्मपुत्र मात्र भन्ने गरिन्छ, ब्रह्मपुत्री चाहिँ किन भनिँदैन?
अब यसकोमा चाहिँ हामी लिङ्गको कुरा भन्दा पनि हामी सन्तानको कुरामा जाउँ। अब लिङ्ग चाहिँ जोड्दाखेरि ब्रह्मपुत्र र ब्रह्मपुत्री पनि भन्न मिल्छ, तर मेरो आफ्नो मात्रै चाहिँ अहिले यो आइडेन्टिटीको लागि मैले चाहिँ सृष्टि हाम्रो चाहिँ ब्रह्मा हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भने हाम्रो चाहिँ जन्म खोज्दै जाँदाखेरि बाजे बुवा बाबा आमा दाजु के अरे हजुरबाजे हुँदै पिँढी हुँदै जाँदाखेरि भोलि हामी चाहिँ भरे चाहिँ सृष्टिको उसमै पुगिन्छ। हामी आधार खोज्दै जाँदाखेरि त्यो चाहिँ अलिकता चिन्तनै गरेर मात्रै हामीले निकालिएको कुराहरू हो। र हामी शाश्वत चिन्तन जुन विज्ञानले काट्न नसक्ने गरी, जस्तो 9 महिना गर्भको कुरा विज्ञानले उता गर्दैन, यताबाट हाम्रो डेथ अफ बर्थको सुरु हुन्छ। त्यसरी गर्दाखेरि हामी चाहिँ 9 महिनाभन्दा उता पनि हरेक स्टेप पूर्वजन्ममा हामी लाग्छौँ। त्यो पूर्वजन्ममा लाग्दाखेरि अन्तिममा हामी यो ब्रह्म सृष्टिको सञ्जालबाट मात्र हामी चाहिँ जन्मिएको हुँदो रहेछौँ। अहिले हाम्रा मातापिताहरू भनेको कारणीमा मात्रै देखिन्छन्, एउटा बाटो एउटा माध्यम मात्रै देखिन्छन्। अब म हजुरलाई इक्जाम्पलको लागि भन्छु, हामी 9 महिना आमाकोमा थियौँ, 9 महिनाभन्दा अगाडि पनि
थियौँ त थियौँ नि,
थियौँ, हाम्रो अस्तित्व थियो। अहिले हाम्रो यो चाहिँ एक्टिभ बडी छ भने अब 9 महिनाको उसमा चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने अलिकति शिशु अवस्थाको बडी थियो, तर त्यहाँ पनि एउटा संसार थियो।
सूक्ष्म संसार थियो।
हजुर होइन, सूक्ष्ममा अझै जानुपर्छ होइन, त्यो त अझ थुलमै आउँछ।
आहा,
त्योभन्दा पनि अब आमासँगको रिलेसन कहिलेदेखि भयो? जब चाहिँ सृष्टिको चाहिँ
सुरुवात
सृष्टिको फर्मेट माता र पिताबाट सुरु, पिताबाट मातामा सुरु भयो, बल्ल आमासँग हाम्रो नातो त्यहाँबाट सुरु हुन्छ। यदि त्यही दिनमा हाम्रा पिताले अर्की मातासँग गरेको भए अहिलेको मातासँग मेरो सम्बन्ध हुने थिएन। त्यस कारणले यो हाम्रो आउने बाटो हो,
एउटा माध्यम हो
माध्यम हो।
है।
हजुर।
यो पुनर्जन्मको कुरा उठाउनु भयो अघि, मान्छेको यो जन्म जन्म पुनर्जन्म हुन्छ?
पुनर्जन्म चाहिँ एउटा चाहिँ सृष्टिको चाहिँ पहिला सुरुमा अचम्मसँग संयोगमा भएको छ सृष्टि, त्यसपछि प्रजनन प्रक्रियाबाट भएको छ। अहिले चाहिँ हाम्रो चाहिँ के अरे वाणीशङ्कर भन्छ कि अब अर्को एआईबाट पनि हाम्रो चाहिँ डेभलप भइरहेको छ। तर आखिर सन्तान प्रजननको कुरा त जसरी नै भइरहेको छ, तर सुरुमा संयोग छ। जब यो पृथ्वी हामीले आजभन्दा धेरै वर्ष अगाडि कुनै पनि वनस्पति र चाहिँ कुनै पनि जीवजन्तुहरूको अवशेष थिएन, अब 9000 10,000 फरेनहाइट डिग्रीको यो बाफ जस्तो बेलामा त्यो विज्ञानले प्रुफ गरेको, त्यो बेलामा त कुनै अस्तित्व थिएन नि।
हजुर।
तर अस्तित्व बाहिर मात्र थिएन, गर्भमा थियो। गर्भमा एनालाइसिस गर्ने कुरा हो, अनुभूतिबाट हेर्न सक्ने कुरा हो। त्यो नभएको भए आज हामी हुँदैन थियौँ। त्यसले गर्दा सूक्ष्म अस्तित्व भने चाहिँ त्यहाँ जुन माइक्रोस्कोपले पनि देख्न नसकिने, जुन चाहिँ हामीले चाहिँ कुनै यन्त्रले पनि नाप्न नसक्ने, जुन हामीले अनुभूतिबाट मात्रै हेर्न सकिने चिज भनेको त्यही सूक्ष्म दर्शन हो।
नै हो।
हजुर
हजुरलाई ब्रह्मपुत्र भनेर चिनिन्छ, गुरुदेव भनेर चिनिन्छ, वेशभूषा चाहिँ सामान्य गर्नुहुन्छ।
हजुर। अब एउटा यही कुरा चाहिँ मैले हामी एउटा शब्द चिन्तन सङ्घ भन्ने हाम्रा महात्मा भक्त शङ्कुको चाहिँ हामी अनुयायी हौँ, फलोवर पनि हौँ। र उहाँ चाहिँ शास्त्र र यो विभिन्न संस्कार र संस्कृतिको जालोमा नभइकन यी जालोबाट धेरै पन्चाएर उहाँ चाहिँ असाध्यै गहिरो चिन्तनमा जानुभयो। दुःखले सुखले ठोकिनुभयो, धेरै ठोकिएपछिको चाहिँ शालिग्राम बने जस्तै उहाँका सोचहरू चाहिँ अहिले अकाट्य छन्। त्यो अकाट्य सोच चाहिँ साँच्चै नै आफ्नै घरमा जन्मिएको यो चिज चिन्तनलाई चाहिँ हामीले नजिकबाट पहिला हामीले पत्ता लगाउन सकिएन। पछि चाहिँ हामीलाई के भयो भने ए के रहेछ भनेर हामी बाहिरबाट चाहिँ प्रभावित भएर यसमा हेर्दै जाँदाखेरि आज धेरै कमाइदेखि लिएर धेरै कामहरूदेखि लिएर यो विषय आउँदाखेरि यही विषय नै मा रमाउने धेरै कुराहरू छोड्दै गइयो। र आज अब कुन चिजले चाहिँ मान्छेलाई अगाडि देखाउने हो त्यो मलाई थाहा छैन, तर धेरै चिजहरू छुटे।
वेशभूषाको कुरा नि, मान्छेहरू धेरैजनाले वेशभूषाबाट चाहिँ म यस्तो गुरुदेव हो, म यो भक्ति गर्छु, त्यो भक्ति गर्छु भनेर आज चाहिँ यो सामाजिक सञ्जालहरूमा पनि देखिन्छ।
हजुर।
अनि वेशभूषा गरेर हिँडेको हामीले देख्छौँ नि।
हजुर।
वेशभूषामा केही कुरो लुकेको छ?
अब एउटा इन्भाइरोमेन्ट चाहिँ बनाउने कुरा अवश्य पनि हो, होइन? अब एउटा माला लाएर आएपछि, पहेँलो गेरुवा लाएपछि अथवा सेतो वस्त्र लाएर आएपछि एउटा ए उहाँ चाहिँ यस्तो हो कि भन्ने एउटा पहिला हाम्रो चाहिँ आँखा पनि छ, कान पनि छ। हामी एउटा दृष्टिबाट हेर्छौँ, एउटा कानबाट हेर्छौँ र हाम्रो तेस्रो चाहिँ नजर भन्ने कुरा चाहिँ पछिको कुरा हो, जुन अनुभूतिबाट आउने कुरा हो। र हामी चाहिँ यो वेशभूषालाई, शारीरिक बनावटलाई भन्नुभन्दा पनि हाम्रो चाहिँ गहिराइ भनेको आत्मचिन्तनबाटै हो। त्यो आत्मचिन्तनबाट चाहिँ जाँदाखेरि वेशभूषाको खासै हुँदैन र वेशभूषा चाहिँ भ्रमित हो, आँखालाई भ्रम दिलाउने हो। र जति वेशभूषा लाएर हिँडेका छन् यिनीहरूबाट चाहिँ हामीले आजसम्म चाहिँ भ्रम मात्रै पैदा भएको पाउँछु। यही नै मलाई चाहिँ सबभन्दा दुःख लागेको छ।
त्यो भनेको दृष्टि भ्रम पनि भयो हैन, र भित्री रूपबाट कतिपय धोका पनि भयो।
हजुर हजुर हजुर। धोका, एकदमै धोकै धोका हो। अहिलेको यो लगाइ खुवाइ र चाहिँ यो उसबाट चाहिँ जुन सन्देश दिन खोजिरहेछन् यो चाहिँ धोका नै भन्छु म।
र खानेकुरोमा पनि अब यसलाई अब मैले भने लसुन प्याज खानु हुँदैन है, छुनै हुँदैन, यो खानु हुँदैन, त्यो खानु हुँदैन, त्यो आत्माले माग्दा माग्दै पनि अरूले छुट्याइदिनुहुन्छ नि, त्यो चाहिँ के हो त?
अब यसको लागि चाहिँ हामीले चाहिँ लगभग चाहिँ हामीले एउटा ठेकान लगाएर चाहिँ हामीले एउटा प्रिन्सिपल सिद्धान्त चाहिँ बनाएको छौँ, बनाउनु भएको छ हाम्रो महात्मा भक्त शङ्कुले। जु रूप जुट्छ भने, रुच्छ भने, पच्छ भने शरीर माध्यम खलधर्म साधनम। जुट्छ भने, रुच्छ भने, पच्छ भने खानुपर्छ। शरीर सक्षम भएपछि मात्रै साधना हुन्छ। हामी यसमा चाहिँ अडिग छौँ।
लसुन र प्याज खाएको मान्छे कतिपय ठाउँमा नआउनुहोस् भनेको सुनेको छु क्या मैले।
हजुर।
त्यसमा केही त्यस्तो नकारात्मक कुराहरू हुन्छ र?
यो कस्तो भने हामीलाई साह्रै जाडो हुँदाखेरि तातो पानी खान मन लाग्छ, होइन? हामीलाई साह्रै गर्मी हुँदाखेरि चिसो पानी खान मन लाग्छ। शरीरको सन्तुलनको लागि सन्तुलन हेरेर आहार विहार गर्ने हो। आहार विहारले सन्तुलनलाई कायम गर्छ भने गर्ने हो। त्यस कारणले जु रूप जुटेको, रुचेको, पचेको
पचाउन सकेको खाना, कतिपय कुरो त खान मन लागेको कुरो जुटाउनु पनि गाह्रो हुन्छ।
सके। हजुर।
होइन, जुट्छ भने
कतिपय कुरो रुच्नु पनि गाह्रो हुन्छ।
जुट्छ भने रुच्छ भने यसको अलिकति फेरि छुट्टै परिभाषा जान्छ।
कस्तो राम्रो कुरो हो,
जुट्छ भने, रुच्छ भने, पच्छ भने हजुर हुन्छ, हुन्न भन्ने कुरो भएन।
कस्तो राम्रो कुरो है। तर कतिपय म देख्छु यो धर्ममा म यो साधना गर्न पाए हुन्थ्यो, त्यो साधना गर्न पाए हुन्थ्यो, तर मलाई यो खानै हुँदैन भन्नेहरू भेट्छु म।
आज म्याम धर्मको परिभाषा सानो मुख ठुलो चाहिँ उभाए जस्तो हुन्छ। धर्मको परिभाषा चाहिँ मैले मेरो जीवनमा अहिलेसम्म मैले अरूबाट अपेक्षा गरेको छैन, पाउला भन्ने पनि भएन। सायद मैले गुरु पनि पाइनँ होला।
यसको लागि आफै अध्ययन गर्ने नि, स्व अध्ययन।
सो अध्ययनबाट मात्रै यो पोसिबल छ, नत्र भने यो छैन। अब अहिले धर्म भनेको के भन्दाखेरि एउटा ग्रन्थ पठाउँछन्, नारायण भन्छन्, पानीलाई औषधि गर्ने भन्छन्, त्यो होइन। कर्म गर्ने प्रक्रियालाई आफूले जानेको चिजहरू अर्कोलाई बुझाउनु, आफूले बुझ्नु कर्म हो र आफूले बुझेको जस्ता तस्तै नबनाइकन हजुरलाई बुझाउनु धर्म हो।
त्यो चाहिँ शिक्षा बाँडेको जस्तो
हजुर, धर्मको परिभाषा र कर्मको परिभाषा अहिलेसम्म मैले भएको पाएको
कसैले पनि दिनुभएको छैन।
छैन। यो हामीले निकालेको निष्कर्ष हो।
भनेपछि आजको उमेरसम्म र अहिलेको यात्रासम्म यहाँले यो धर्मको नाममा, अध्यात्मको नाममा स्व अध्ययनै गरेर हिँड्नु भएको छ, प्राप्ति के गर्नु भएको छ?
हजुर हजुर हजुर। अब यो प्राप्ति भन्ने कुरो चाहिँ म्याजिक चमत्कार तरिकाले देखाउने कुरो त भएन। जसरी हजुरले यो अनुभूति भएका कुराहरूलाई राख्नलाई पनि म यहाँ कति गाह्रो हुन्छ होला, होइन? तर मैले जुन प्र्याक्टिकल अनुभवलाई चाहिँ मैले हजुरलाई राख्दै गएँ, होइन? हो नै लाग्छ हजुरलाई भने उहाँलाई पनि, अर्कोलाई पनि, अर्कोलाई पनि हो नै लाग्छ। सबैलाई हो नै हुनु पर्यो, होइन?
पत्याउनु पर्यो।
पत्याउनु पर्यो। र आजसम्म मैले चिन्तनको उसमा हेर्दाखेरि म यो स्टुडियोमा आएर प्रसार प्रसारमा नआउँदाखेरि पनि मैले आफूलाई पहिला पहिला जुझ्न पनि गइन्थ्यो। जस्तो योगी नरहरिनाथबाट गइयो, प्रपन्नाचार्यसँग गइयो, काशी अधिकारीहरूसँग गइयो, 1008हरूबाट नै गइयो। धेरै ठाउँ जाँदाखेरि आफूलाई चाहिँ छान्न जान्नलाई उसको सिलसिलामा, तर उहाँहरूबाट पनि मैले चाहिँ अपेक्षित चाहिँ आशा राखेको पाइनँ।
कहिलेकाहीँ आफूले ठुलो गुरु, ठुलो ठाउँ, ठुलो आश्रम भनेर एउटा अपेक्षा गरेर गएको ठाउँमा आफूलाई त्यहाँ चाहिँ त्यो प्राप्ति नभएको छ कि छैन?
हजुर, पहिलो कुरो त बाहिर अपेक्षा गर्नु र आशा गर्नु चाहिँ बेकार हो, यो चाहिँ निष्कर्षमै पुगेको कुरा हो।
बेकार हो।
दोस्रो कुरो चाहिँ जे जे चाहिन्छ हामीले त्यो चिन्तन गर्ने हो, त्यो चाहिँ प्राप्ति निश्चित हुन्छ। यमिम चिन्तयते तम तम कामम प्राप्त उन्नति निश्चितम। र बाहिरबाट हामीले आशा गरेर हात लाग्ने निराशा मात्रै हो।
अहिले डिप्रेसनका धेरै बिरामीहरू भेटिन्छ, त्यही आशा बढी भए निराशामा परिणत भयो।
हजुर हजुर, आशा, लोभ, यसले गर्दाखेरि।
लोभ पनि बढेको छ अहिले है।
हजुर हजुर।
यहाँको बाल्यकाल
मेरो
अब एकचोटि फेरि म सट्टै
बाल्यकाल चाहिँ वास्तवमा गाउँले जीवन, होइन, अब कृषि जीवन, अब हावाहुरी त्यस्तैबाट बित्यो, हुर्कियो।
लमजुङ।
हजुर, लमजुङ हो। लमजुङ म 1 वर्षको थिएँ। त्यसपछि हामी चितवन तराईमा झरियो।
ए
चितवन माडी अयोध्या कल्याणपुर, अहिले जहाँ राम अयोध्या भूमि जोडिएको छ त्यहाँ चाहिँ हुर्किने काम भयो। र 30-40 वर्ष यता काठमाडौँमा पनि सानो सानो व्यवसाय गरेर बसिरहेको छु।
भनेपछि जन्मस्थान लमजुङ।
लमजुङ हुर्किएको स्थान चाहिँ चितवनतिर भयो।
धेरैजना लमजुङतिरका मान्छेहरू चाहिँ चितवन बसोबास आउनु हुँदो रहेछ है, खेतीपातीको हिसाबले।
छ त्यहाँ धेरै छासमिस छ। हजुर, खेतीपाती पनि समथर एरिया भयो, अलिकति सुविधाको हिसाबले पनि त्यो ठाउँ चाहिँ उपयुक्त छ। कृषिजन्य ठाउँ छ, कृषि उत्पादनको लागि त्यो ठाउँ उपयुक्त नै छ।
पहाडी इलाकाबाट तराई जाँदा गर्मीको कारणले पनि
गर्मीको कारण त त्यो चाहिँ कस्तो भने रेसिस्टेन्ट पावर भन्ने कुरो बढ्दो रहेछ। अब हामीलाई चाहिँ पहाड उसमा चाहिँ खानापिना धेरै कुराहरू चाहिँ अभाव भयो। अब डाँडाकाँडा खन्दाखेरि र त्यसको चाहिँ उत्पादनलाई ल्याउँदाखेरि पनि हामीलाई ज्याला नआउने भयो।
समथल भूभाग। ए
त्यसपछि उहाँहरू चाहिँ बिस्तारै बिस्तारै हाम्रो पिताजीहरू चाहिँ तल झर्नुभयो। तल झरेपछि हामीहरूलाई त्यहाँ एडजस्ट भइयो। अहिले 30-35 डिग्री चाहिँ हुँदाखेरि पनि एडजस्ट भइयो। माथि पहाडतिर चाहिँ 20-21 डिग्री हुँदाखेरि पनि ठिकै थियो
भनेपछि उत्पादनको हिसाबले है।
उत्पादनको हिसाबले। हजुर हजुर।
बुवा के गर्नुहुन्थ्यो?
बुवा सुरुको चाहिँ उहाँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो। ब्रिटिस आर्मीबाट चाहिँ उहाँ यो सेकेन्ड वर्ल्ड वारको उसमा पनि पर्नुभयो, जापानको थुना युद्धबन्दी पनि हुनुभयो।
हजुर हजुर।
युद्धबन्दीबाट चाहिँ उहाँले धेरै पोको पार्नुभयो, चिन्तनको पोको पार्नु भएको रहेछ। उहाँले 8-10 वटा किताब लेख्नु भएको थियो, जस्तो अखण्ड शब्द खण्डमय संसार, गुप्त सहारा, शब्द चिन्तन, आत्मसार र आत्मसार भन्ने यस्तो 9-10 वटा किताबहरू छ। र त्यो 9-10 वटा किताबहरूमा प्रकाशोन्मुख चाहिँ 1-2 वटा किताब बाँकी छ।
अझै?
हजुर
ए, भनेपछि ब्रिटिस आर्मी दोस्रो विश्वयुद्धमा उहाँ युद्धबन्दी हुनुभयो जापानमा, होइन?
हजुर। युद्धबन्दी पनि हो। हजुर, जापानमा। हजुर हजुर
र अरूले धेरै कुरो सम्पत्तिहरू पोको पार्छ उहाँले चाहिँ अध्यात्मिक चिन्तनहरू चाहिँ पोको पार्नुभएछ।
हजुर। अवश्य पनि अहिले म चाहिँ भन्नुपर्दाखेरि फर्केर हेर्दा पछि होस आउँदा भन्छु म, यो जब चिन्तनमा म 58 सालदेखि म यसमा लागेँ, के रहेछ त बुवाको भन्दाखेरि पहिला चाहिँ जीवित हुँदा अवस्थामा चाहिँ बुवासँगको मेरो सामिप्य सुन्न काम लाग्छ भन्नुहुन्थ्यो। बुवा तपाईँको केही कुरा बुझिनँ, झन्झट लाग्छ, झ्याउ लाग्छ, मलाई टिभी हेर्न दिनुहोस् भन्थे होइन। तर उहाँले चाहिँ केराको पात हल्लेसरी चाहिँ इसारा चाहिँ दिइराख्नु भएको रहेछ।
ए,
तर पछि चाहिँ अरू अरू उहाँको चाहिँ साधकहरूले बाट प्रवेश भएपछि बुवासँग यस्तो रहेछ नि, तपाईँहरूले किन चाहिँ यसरी नै उ गरिराख्नु भयो, तपाईँ पनि अलिकति टाठो हुनु पऱ्यो, बुझ्नु पऱ्यो, गम्भीर कुरा रहेछ भनेर भनेपछि हामी चाहिँ के रहेछ भनेपछि हामी लाग्दाखेरि अहिलेसम्म अर्को बाटो चाहिँ मैले बनाउन सकेको छैन।
भेटिएन फेरि।
यसैले इन्सपायर गरे, यसैले मलाई प्रभावित पारिरहेको छ।
एउटा कुरो के पनि हुन्छ भने घरकै मान्छेले यो गरिराख्न भन्दाखेरि हामीले महत्त्व दिँदैनौँ, तर जब त्यो कुरोलाई अरूले कसैले चाहिँ भन्छ अनि चाहिँ के हो भनेर हामी पनि खोज्न थाल्छौँ।
एकदम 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 एकदम। हजुर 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 हजुर। त्यो मलाई नै त्यही भएको।
तपाईँलाई पनि त्यही भयो
हजुर हजुर
है? अनि बुवाको त्यो चिन्तनहरूमध्ये त्यो खोज्दै जाँदा अनि चाहिँ बुझ्न थालियो फेरि।
हजुर। अलि होइन, अहिले मैले आज हजुरसँग एउटा आध्यात्मिक चिन्तनको, धार्मिक चिन्तनको जुन हजुरसँग डिस्कस गर्दैछु, छलफल गर्दैछु, चिन्तन गर्दैछु, म आजसम्म कुनै वेद पल्टाएको छैन, गीता पल्टाएको छैन, कुनै शास्त्रहरू पल्टाएको छैन। तर मैले चाहिँ कुनै धेरै ठाउँमा चाहिँ म बोल्दै जान्छु, तिम्रो शास्त्र पल्टाउँदै जाऊ, मैले बोलेको नै तिम्रो शास्त्र हो भन्न मैले अहङ्कार साथ भन्छु, भनेको छु।
आहा, कस्तो राम्रो। आमा के गर्नुहुन्थ्यो?
होइन, आमा त एकदम गृहिणी नै हुनुहुन्थ्यो।
ब्रिटिस आर्मीबाट उहाँ रिटायर भएर आउनु कि बन्दी फुत्केर आउनु?
होइन, उहाँ रिटायर पेन्सनै भएर आउनुभयो। आएपछि समाजसेवामा उहाँ 2 दशक जति गर्नुभयो। त्यसमा प्रधान पञ्च चलाउनु भयो चितवन, यो माडी, अयोध्यापुर, कल्याणपुर भन्ने ठाउँमा। अनि त्यहीँ पनि हामी हुर्क्यौँ, बढ्यौँ।
पढाइ हजुरको ती भयो?
मेरो कहिले कहिले चितवन, कहिले काठमाडौँ पनि भयो। म यहाँ काठमाडौँ चाहिँ यहीँ जावलाखेलमा म साधारणै पढाइ छ मेरो, धेरै छैन।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले मेरो 63 वर्ष।
63 वर्ष।
हजुर।
यो अध्यात्मले गर्दाखेरि होला आध्यात्मिक व्यक्तित्वहरूको चाहिँ उमेर बढेकै नदेखिने, लाग्दैन 63 वर्ष। खानपिन कस्तो छ?
होइन, मैले जुटेको, रुचेको, पचेको खान्छु, भेद छैन, भेद छैन।
खानुहुन्छ यही भनेर भेट छैन।
हजुर
जब खानपिनमा, जात जातिमा, वस्त्रमा भेद हुँदैन, त्यो ठाउँमा धेरैजनाको आगमन हुन्छ, होइन? सबै अटाउन सक्छ।
हजुर।
सद्गुरु दार्शनिक हजुरको बुवा
महात्मा भक्त सङ्घको भन्ने हामीले चाहिँ त्यो सम्मानले उहाँलाई।
सद्गुरु, होइन?
हजुर हजुर।
र पछिल्लो समय यहाँले बुवाको पाइलाहरू चाहिँ पछ्याउँदै जानुभयो।
पछ्याउँदै गएँ। तर हाम्रो 4 भाइ हुनुहुन्छ। 4 भाइमा अहिले मलाई चाहिँ के भन्नुहुन्थ्यो भने यसले केही सपोर्ट गर्छ भन्न चाहिँ भन्नुहुन्थ्यो, तर कसरी भन्नुभयो भन्ने थाहा थिएन।
अहिले आफूलाई लाग्छ केही न केही जिम्मेवारी आएको महसुस गरेको छु मैले।
चारजना दाजुभाइ हजुरहरू, दिदीबहिनी?
हजुर, दिदीबहिनी 3 जना। हजुर
तर एउटा कुरो हजुरलाई मैले सोधेँ, प्रायः त हजुरहरू कतिजना हुनुहुन्छ भने दिदीबहिनीको नाम प्रायःले लिनुहुन्न, किन होला?
हजुर। अब त्यो प्रसङ्गले आयो भने चाहिँ कुनै कुरा नि लुकाउने कुरो आएन, अब त्यो चाहिँ प्रसङ्ग नमिलेर हो कि
तर बुवा आमाको सन्तान त हो नि त।
हो। तर अब चाहिँ अब हाम्रो यस किसिमको चिन्तन भएको छ, अब कुन तरकारी खाएस् भन्दाखेरि अल्टर होला कि होइन, अब त्यो प्रसङ्गले आयो भने त त्यो लुक्ने कुरो हुँदैन।
भनेपछि बुवा फर्केर आउनु भएपछि बुवाले चाहिँ चिन्तन यही आध्यात्मिक काम,
हजुर हजुर, उहाँ चाहिँ वडारमा बस्नेदेखि लिएर उहाँ हाम्रो चाहिँ अब दुई तिनवटा जिम्मेदारी जस्तै हाम्रो चाहिँ अब उहाँ आएर नै धेरै प्रगति गर्नुभयो। अब चितवनमा एउटा जिम्मेदारी के अरे जमिनदारी नै हाम्रो चाहिँ धेरै जग्गा जमिन पनि भयो। खान बस्नलाई हामीलाई चाहिँ हाम्रो घरलाई नै धरम भकारी भन्थ्यो है, दुःख हुँदैन थियो।
ए धरम भकारी, ए
हजुर, धरम भकारी भन्थ्यो। खास त्यस्तो किसिमको चाहिँ हाम्रो जीवनशैलीमा चाहिँ कमाउने होइन, अब खाने बुवाकै उसमा चाहिँ गरेकोले नै हामीलाई पुग्थ्यो, तर नहुँदो रहेछ। त्यो कमाउन नजान्ने, व्यवहार गर्न नजान्ने, त्यही घर बेच्दा बेच्दा अहिले चाहिँ त्यति बेला सयौँ बिघा थियो भने अहिले कट्ठामा आयो, रोपनीमा आयो, त्यति मात्रै छ।
कर्म त गर्नै पर्यो। कहाँ हुनुहुन्छ दाजुभाइ?
दाजु जेठो चाहिँ दाजु चाहिँ स्वर्गीय भयो, 2-3 वर्ष भयो, अनि अरू चाहिँ चितवनमै हुनुहुन्छ।
हजुर कुन भाइ?
म कान्छु। हजुर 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 हजुर।
कान्छु। अरू दाजुहरू हुनुहुन्छ, चितवनमै हुनुहुन्छ। के गर्नुहुन्छ उहाँहरू, के गर्नुहुन्थ्यो?
उहाँ अहिले उहाँ चाहिँ एउटा साधारण वडा सदस्य हुनुहुन्छ एकजना दाइ, अनि अर्को चाहिँ माइल दाजु हुनुहुन्छ, उहाँ चाहिँ यो स्वास्थ्य सेवीमा हुनुहुन्छ।
स्कुल पढ्दा कस्तो विद्यार्थी हजुर?
म अलि हाउडे नै हो। मैले पछि पहिलाको पाना पल्टाउँदाखेरि आफूलाई असाध्यै हाउडे, कसैले नगन्ने, कसैले पनि भाउ नदिने, मूल्य नराख्ने, मान्यता नराख्ने, अब खालि गलत गलत गल्ती गल्ती काम गर्ने, चोर्ने, पैसा चोर्ने, यस्तो चाहिँ थियो।
अनि हेर्दा त यस्तो शालीन व्यक्तित्व देखिनुहुन्छ, बच्चा बेला कसरी त्यस्तो थियो होला र?
हजुर।
भने
होइन, त्यो त खै अब त्यो त अब दैवीय ट्र्याक हो के अरे, त्यो दैवीय ट्र्याकमा हिँड्दाखेरि मैले नै परिवर्तन गरे होइन होला, सायद दैवको ट्र्याक मैले चाहिँ फलो गरेँ होला।
उमेरले सकारात्मक सोच गरौँ न होइन।
हजुर हजुर हजुर।
अनि बुवा आमाको कस्तो छोरा हजुर?
प्यारै छोरा हो।
गाली पिटाइ
अलि बढी खान्थेँ मैले,
है अरूले भन्दा?
अरूले भन्दा अलिक बढी नै खान्थेँ।
कान्छो अलिकति छुलछुले हुन्छ भन्छ नि त।
अलिकति बढी नै दाईहरूले नि मलाई नै उ गर्ने, बुवा मुवाहरूले नि मलाई नै बढी कुटपिट गर्नुहुन्थ्यो।
जेठो दाइ र हजुरको उमेर कति फरक?
10-11 वर्षको फरक पर्छ।
दिदीहरू?
दिदी 2-3 वर्षको फरक छ, उहाँ चाहिँ अहिले दिजु हुनुहुन्न, उहाँ चाहिँ स्वर्गीय।
ए कतिजना हुनुहुन्छ दिदीबहिनी अहिले?
अब अहिले एकजना बहिनी हुनुहुन्छ।
तिहारमा टिका लाउने होइन?
हजुर, तिहारमा त अब अहिले टिका नलाए धेरै भयो, उता अमेरिकातिर हुन्छन्।
ए ए र पनि एउटा चेली र माइतीको एउटा सम्बन्धको लागि
होइन, त्यो सुमधुर सम्बन्धको लागि त असाध्यै छ।
है।
हजुर
अब जिन्दगीलाई यसो कहिलेकाहीँ फर्केर हेर्दा कहाली लाग्दो बेला कहिले लाग्छ
हजुर। काली लाग्दो बेला चाहिँ कहिले लाग्छ भने जब जब चाहिँ जन्म जीवन र मृत्युको उसमा हामी बयली खेल्दैछौँ र खासै चिन्तन र बुझ्नुपर्ने कुराहरू नबुझिएकोमा काली लाग्छ,
आफैदेखि आफैलाई?
आफैलाई काली लाग्छ।
कहिलेकाहीँ उमेर सम्झेर पनि मैले यो उमेरसम्म आउँदाखेरि यो चाहिँ गर्न पाइँदो रहेछु भन्ने पनि लाग्छ,
त्यो त यो त एकदम सत्य हो, युनिभर्सल सत्य हो। जति सफल मान्छेलाई पनि केही न केही बाँकी रहन्छ, तुस रहन्छ।
तुस रहन्छ।
त्यो चाहिँ दैवको पुरस्कार भन्छु त्यसलाई मैले, त्यो सधैँ रहिरहन्छ।
अहिले यो शब्द चिन्तन सङ्घ भनेर खोल्नु भएको छ
शब्द चिन्तन सङ्घ भन्ने महात्मा भक्त सङ्घको परिकल्पना हो यो चाहिँ।
बुवाको
हजुर, यो चाहिँ यसको चाहिँ
प्रमुख संरक्षक, प्रधान संरक्षकै यहाँ हुनु।
अहिले हजुर प्रधान संरक्षकको भूमिका संस्थाबाट मलाई गराउनु भएको छ र यसमा हाम्रो के गएको थियो सोधाइ?
यो शब्द चिन्तन सङ्घको यो चाहिँ बुवाको नाममा खोल्नुभयो।
हजुर, बुवाले परिकल्पना गरेको शब्द चिन्तन सङ्घ भन्ने त एउटा संस्था भयो। उहाँले चाहिँ यो संस्थाको परिकल्पना गरेपछि हामीले यसलाई विधिवत दर्ता गऱ्यौँ।
ए, पहिला बुवाको पालामै यो खुलेन, तर परिकल्पनामा चाहिँ थियो।
होइन, थिएन, परिकल्पनामा थियो।
तर कस्तो राम्रो नाम, शब्द चिन्तन।
हजुर, अब यो शब्द चिन्तनको चाहिँ परिभाषा चाहिँ अलिकति चाहिँ समयले के गर्छ, नत्र म दिन्थेँ।
हुन्छ, भन्नु न।
शब्द चिन्तनको परिभाषा के हो भने हामीले एउटा आज भगवान भन्छौँ नि, परमेश्वर पनि भन्छौँ नि, दैव पनि भन्छौँ नि, हे परमात्मा पनि भन्छौँ, हे प्रभु पनि भनिन्छ नि, एउटै एउटै शब्द जस्तो लाग्छ। तर शब्द पनि कुनै दिनमा जन्मिएको छ, जन्माइएको छ, त्यसको न्वारन भएको छ। एउटा शब्दले त्यसको अभिप्राय र मर्म छ। भगवान भनेर हामीले सम्झ्यौँ र त्यो शब्द भग र वान जोडिएको शब्द हो र त्यसको आशय र चाहिँ मर्म एउटा छ, होइन? अब फेरि शिव, महादेव, भोला बाबा, शङ्कर भनेर हामी त्यहाँ जोड्न खोज्छौँ।
जय शिव शङ्कर भोला।
शब्द चिन्तन शब्दको एउटै एउटा परिभाषा र एउटै मर्म मात्रै हुन्छ र बहु प्रतिभाको मर्म चाहिँ हुँदैन, होइन?
ए
अब हजुरको प्रभु, परमेश्वर, मैले पनि यहाँ ईश्वर भएकोले ईश्वर भन्छु भने हजुर दोस्रो भएकोले पर, त्यहाँ पनि ईश्वर भन्ने क्षमता भएकोले परमेश्वर।
ए
यहाँ यही नै
एकले अर्कालाई भेट्दाखेरि ईश्वर र परमेश्वर हुने भयो।
परमेश्वरको परिचय र शब्दको परिभाषा यति हो।
ए,
भगवान भनेपछि हामी पशुपति जान्छौँ भने पशुपतिमा एउटा भग छ, एउटा वान छ, त्यसको संयोगलाई हामीले भगवान भनिन्छ। त्यो एक मिनट, एउटा वान, त्यसको संयोगबाट सृष्टिको द्वार, त्यो सृष्टिको द्वार भनेको आमा र बाउ, पिता र मातालाई मर्यादित गर्नु पर्यो।
एउटा भगवान एउटा भग
तर पिता र मातालाई मर्यादा गर्न यहाँ छोडेर पशुपतिमा मात्रै जाने चाहिँ भयो। त्यो चाहिँ स्याम्बलिङ हो, त्यहाँ चाहिँ चिन्तन गर्ने हो। तर त्यही नै दुध खनाउने, त्यही नै दही खनाउने, त्यही नै मह खनाउने, बाउ र आमालाई कति गरियो भन्ने कुरो हामीले आफैलाई प्रश्न गरौँ,
भनेपछि प्रकृति र प्रकाश त्यहीँ भेटियो,
फरक छ। जसले खान्छ उसलाई दिइन्न, जसले खान्न उसलाई त्यहाँ खनाइन्छ, होइन?
खाँदैन त्यहाँ चाहिँ चढाएर आउँछ।
हाम्रो चाहिँ अपभ्रंश भएको हो।
अहिले पछिल्लो समयमा हजुरको कुरो मैले काटेँ, अहिले पछिल्लो समयमा घरमा भएको ज्येष्ठ नागरिक बुवा आमाहरूलाई चाहिँ कोठाभित्र थुनेर या वृद्धाश्रमतिर लगेर अनि अर्को अनाथ आश्रममा या वृद्धाश्रममा चाहिँ त्यही परिवार गएर खुवाएर आएको पनि दृश्यहरू भेट्न सकिन्छ।
हजुर हजुर, यो जीवन चाहिँ यो र त्यो नगर्ने र नगर्ने भन्दा नि कम्फर्टेबल लाइफ चाहिँ कसरी हुन्छ? बुढा बा आमालाई चाहिँ वृद्धाश्रममा लगेर चाहिँ कम्फर्टेबल त हुन्न होला, तर त्यो कम्फर्टेबल उसको लागि चाहिँ उनीहरूको विपरीत सोच र व्यवहारलाई चाहिँ गरियो भने जेमा पनि विवाद आइहाल्छ। अब यो हुन्छ यो हुन्न भन्नुभन्दा पनि कोही एउटा खाना बाटोमै पाएन भने वृद्धाश्रममा खुसी नै हुन्छ। तर ऊ कुन चरित्रले आइरहेछ, उसको चाहिँ वर्चस्व कसरी धानिरहेछ, उसले जीवनशैलीलाई कसरी ऊ गरिरहेछ र ऊ आफ्नै संसारमा गर्न चाहन्छ भने अर्को वृद्धाश्रममा उसलाई टर्चरै हुन्छ।
हो, होइन?
एउटालाई त्यही स्वर्ग हुन्छ फेरि। अब कुन ठिक कुन बेठिक भन्ने हामीलाई दिएको विवेकले छुट्याउने हो।
अहिलेको परिकल्पना धेरैको चाहिँ ज्येष्ठ नागरिकहरूलाई एउटा राख्ने स्थान चाहियो भन्ने कुरो छ। आमा बुवाले छोराछोरी जतिजना भए पनि कहीँ कहिले मलाई धेर भयो कतै लगेर राखौँ भन्नुहुन्न।
अब हाम्रो विषय चाहिँ घर घरको कहानीतिर होइन, हामी शुद्ध होइन, यसलाई चाहिँ हामी चाहिँ दिशा निर्देशन गर्नु पर्दाखेरि विवेक र विचार
होइन होइन, भन्नु यो अध्यात्मले पनि यसलाई चाहिँ यसको लागि पनि केही न केही चिन्तन गर्नुपर्ने बेला चाहिँ आएको छ।
होइन, एकछिन म यहीँनिर जान्छु। सबैसँग विवेक र विचार र बुद्धि र सोच दिएका छन्। त्यो प्रत्येक एउटा व्यक्तिलाई त्यति धेरै सल्लाहकार छन्, त्यसलाई के ठिक लाग्छ त्यही गर, मलाई के ठिक लाग्छ मैले गर्ने हो।
तर सङ्घारभित्र अल्झिएको र सङ्घारभित्र समाधान भएको कुराहरू घरभित्रको हुन्छ। जब सङ्घारभन्दा बाहिर निस्किन्छ नि त्यो सामाजिक मान्यताको कुरो हुन्छ।
अब हामीले सामाजिक मूल्य र मान्यतालाई सोझाउनुभन्दा आफू पहिला सोझिने हो।
अब यहाँको अघि अयोध्याको कुरो गर्नुभएको छ होइन, चितवनमा अयोध्या छ भन्ने कुरो अहिले आइरहेछ।
हजुर हजुर हजुर, अयोध्या, हजुर हजुर हजुर।
यो अयोध्या साँच्चीकै हामी चाहिँ अयोध्या भनेर इन्डियामा जान्छौँ, रामको दरबार भनेर।
हजुर
अयोध्या चाहिँ अहिले नेपालमा छ, हाम्रो नेपालमै हो सबै, रामको सीताको सबै, राम चाहिँ ज्वाइँ होइन छोरा हो भन्ने कुरोहरू आइरहेको छ।
हजुर हजुर हजुर।
यसलाई पनि अलिकति के हो त यो
अब यस्तो यो जुन हाम्रो आस्थाको कुरा, भगवानहरूको प्रतिको आस्थाको कुरा त अमेरिकामा पनि मन्दिर स्थापना गर्न पाइयो। जुन चाहिँ बर्थिङ प्लेस होइन, जन्मेको ठाउँ, यिनीहरू खोज्दाखेरि चाहिँ कतिपय राजनीतिक कारणले चाहिँ ढाँटछल र चाहिँ ऊ भएको छ।
प्लेस?
तर धेरै भौगोलिक कारण, राजनीतिक कारण, शास्त्रीय कारणबाट चाहिँ राम अयोध्या नेपालमै हो, चितवनमै हो, माडी उसमै हो। त्यसमा चाहिँ अवशेषले गर्दा भौतिकताले गर्दाखेरि पनि, भौगोलिकताले गर्दाखेरि नि शास्त्रको पनि मापदण्डहरू राख्दाखेरि चितवनको माडीमै हो अयोध्या,
त्यो प्रमाणित छ।
प्रमाणित छ। 1008 भन्दा बढी प्रमाणहरू छन्। र त्यसरी नै जसरी त्यो चाहिँ कुनै बनावटी नाम नभइकन सरयु खोला, पत्थरघट्टा यस्तै जुन जति पनि छन् त्यहाँ भौगोलिक कुराहरू, त्यहाँ चाहिँ सही सही नाप र सही सही मापदण्ड, जस्तै वाल्मीकि आश्रम भयो, यिनीहरू सही सही मापमा छन्।
सबै त्यही छ।
र अब यो के अरे फरिदाबादमा जाँदाखेरि जोड्दाखेरि चाहिँ ती कुराहरू मात्रै जोडिएका मात्रै हुन्छन्, बनावटी मात्रै छ।
ए
अहिले यो विषयमा चाहिँ धेरै नबोल्ने होला कि
भनेपछि हाम्रो प्राकृतिक स्वरूपको रूपमा चाहिँ हाम्रो नेपालमै छ है।
नेपालमै हो। र अहिले त्यसको चाहिँ हामी एउटा केन्द्रीय समिति बनाएका छौँ। त्यसमा यस खोजकर्ता, वैज्ञानिक खोजकर्ता पनि हुनुहुन्छ, लोकमणि अधिकारी के अरे पौडेल हुनुहुन्छ। उहाँको खोज र दस्तावेजले चाहिँ हाम्रो के अरे ओली प्रधानमन्त्रीज्यूले पनि त्यस ठाउँलाई चाहिँ फोकस गर्नुभएको हो।
एउटा कार्यक्रममा
र त्यहाँ चाहिँ हामीद्वारै चाहिँ राम, लक्ष्मण, सीता र हनुमानको चाहिँ मूर्ति प्रतिमा चाहिँ राख्ने काम भयो, राखियो।
ए त्यो राखियो। ए भनेपछि अब यहाँको जीवनमा जोडिन आउनुभएको यहाँको अर्धाङ्गिनी लभ म्यारेज थियो कि एरेन्ज म्यारेज?
हजुर हजुर। अब मेरो लभ म्यारेज भन्ने कि अब दुइटै भनौँ, अब घरतिर पनि घरबाट नि स्वीकृति भयो, आफ्नो पनि मेलमिलाप भयो।
पहिला आफूले पहिला भेटिसक्नु भएको थियो?
हजुर।
कति वर्षको उमेर हुँदा बिहा गर्नुभयो?
त्यो 20-21 वर्ष हो।
उहाँ के गर्नुहुन्थ्यो?
उहाँ पनि गृहिणी नै हो,
कहाँ भेट भयो पहिलोचोटि?
यो काठमाडौँमै हो।
यो काठमाडौँ यस्तो ठाउँ छ, सबैलाई भेट गर्न आउँछ होइन?
हजुर हजुर हजुर।
अनि जात मिल्यो
अब जात त अब हाम्रो मानव जात हो।
होइन? त्यो बेला त जात मिलाउनु गाह्रो नि।
अब खासै हामी चाहिँ विचारबाट उठेकोले हामीले चाहिँ जातीयता थिएन, छैन हुनुहुन्थ्यो।
ए घरमा त्यस्तो थिएन, त्यतिखेर बुवा आमा हुनुहुन्थ्यो? अन्तर्जातीय विवाह गर्नुभयो?
हजुर, होइन, स्वजातीय नै हो।
अन्तर्जातीय विवाह गर्नुभयो, स्वजाति नै।
हजुर
ए आफूले बिहा गरिसकेपछि त झन् स्वजाति भइगयो नि होइन?
हजुर।
अनि उहाँको माइती चाहिँ कहाँ?
माइती मानभवनमा हो, यहीँ जाउलाखेल।
ए ए ए ए ए छोराछोरी?
छोराछोरी 4 जना छन्, 2 जना छोरा, 2टा छोरी। एउटा छोरी न्युजिल्यान्डमा छन्, एउटा छोरा अमेरिका छन्, एउटा यहीँ सफ्टवेयर इन्जिनियर छ।
हजुर,
हजुर,
तिनजना सन्तान?
4 जना।
चारजना सन्तान।
हजुर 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 हजुर।
ए बाहिर हुनुहुन्छ तिनजना चाहिँ। यो परिवार के हो जस्तो लाग्छ?
परिवार हामीले यहाँ बोलाएको, यहाँ गरेको एउटा सम्झौताको यात्री हुन्,
यात्रामा हिँडिरहेछौँ होइन?
यात्री हुन्, यात्री हुन्। कुन बेला चाहिँ बस अगाडि बढ्छ, छोड्दै जाने, जोड्दै भेटिँदै जाने हो। मलाई त यो यात्रा मात्रै लाग्छ,
यात्रुहरू, यात्राभित्रकै यात्रुहरू
यात्राभित्रको यात्रा नजिकको सिटमा बसिया हो, त्यति हो।
कहिलेसम्म सँगै यात्रा हुन्छ थाहा हुँदैन।
हजुर। न त यताको जोडिएको हो, न अब यता प्रजननतिर भन्दाखेरि बाबुआमा पनि जोडिएको ऊ मात्रै हो। तर खासै पिता त अब हामीलाई चिन्ता नै गर्नुपर्छ।
चिन्ता नै। श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
यो कारक र कारिणी हो है। अब मैले हजुरलाई नै भन्नुपर्दाखेरि हजुर अहिले कति 50 वर्ष हुनुभयो होला, उदाहरणको लागि 51 वर्ष अगाडि यो त्यो सम्बन्धले बाटो सोझाउने हो कि अहिले जुन बालवाला आमा हुनुहुन्छ उहाँभन्दा अर्को आमासँगको सम्बन्ध भएको भए हजुरको बाटो अर्कैतिर नै हुन सक्थ्यो। त्यस कारणले यो चाहिँ यात्राको उहाँहरू कारणी मात्रै हो।
छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
आफू पिता माता चाहिँ कारणी भएपछि उनीहरू चाहिँ यात्री हुन्, त्यो हाम्रो बाटो हुँदै आए, हामी माध्यम हुँदै आए कि, तर उनीहरूको जन्म चाहिँ मसँग हुनुभन्दा पनि उनीहरूको योभन्दा अगाडि नै छ।
यो जन्म चाहिँ हरेक जन्ममा हामी मानवै भएको थियौँ।
यो कुरामा चाहिँ हाम्रो महात्मा भक्त शङ्कुले के भन्नुहुन्छ भने सबैको प्रवृत्ति छ नि, गधा गधा मरेर गाई चाहिँ हुँदैन होइन। यदि चाहिँ जीवित हुन्छ भने पूर्वजन्म र पुनर्जन्मको कुरा त हामीले अघि नै उत्थान गरेका थियौँ, तर त्यसको पूर्वजन्म र पुनर्जन्मको तिनवटा परिभाषा छ।
हो।
एउटा चाहिँ सांसारिक परिभाषा एउटा छ, एउटा साइन्टिफिक परिभाषा एउटा छ, एउटा चाहिँ प्रजननको चाहिँ प्राकृतिक परिभाषा एउटा छ। अब हामीले कुन परिभाषाबाट जाने? हिजो जन्मिँदै गएको हाम्रो शिशु अवस्था चाहिँ पूर्वजन्म हो, भ्रूण अवस्था पूर्व अवस्था हो। भ्रूणभन्दा माथि हामी पदार्थमा जान्छौँ, पदार्थभन्दा माथि पनि हामी जान्छौँ, उसमा एलिमेन्टमा गइयो। त्यसरी जाँदा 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 हामी चाहिँ तेजमा पुग्छौँ होइन। तेजबाट फेरि हामी चाहिँ इच्छा हुँदै चाहिँ पदार्थमा हुँदै अनि त्यसपछि सूक्ष्म भ्रूण रूपमा आएर यो चाहिँ परिवर्तन हुँदै जान्छ यो जीवन। अहिले यहाँ छौँ होइन, योभन्दाको पूर्व, योभन्दा अगाडि पूर्वजन्म हो, अबको पुनर्जन्म भने हाम्रो सकिँदै जाने हो। यो साइन्टिफिक आधार हो भने अर्को चाहिँ पूर्वजन्म बाबुबाजे भनिन्छ।
है।
त्यो फर्टिलाइजरको कुरा चाहिँ हुँदैन, बाजेबाट हुँदैन। हामी एउटा चाहिँ ह्युमन उसको चाहिँ हामी पुरा भइसक्यो नि, म्याच्योर्ड भइसक्यो, त्यसपछि हामी त्यो सक्षम प्रजनन सक्षम भयो भने त्यहाँबाट सुरु हुन्छ।
हजुर।
र यो प्रजनन सक्षम चाहिँ हजुरबाबुले बनाउने होइन कि यो एउटा शिव मेकानिजम छ, शिव मेकानिजम छ। यो सेवा मेकानिजमको बाटो चाहिँ बाउ र आमा हुन्, हजुर, पदार्थ र हुन्।
माध्यम
अनि एलिमेन्टहरूबाट हामी चाहिँ एलिमेन्टहरू, पदार्थहरू, बाउ र आमाहरू, यो चाहिँ हामी आउने बाटोको माध्यम हो।
त्यो कुरो चाहिँ हो।
हजुर,
भनेपछि साथीभाइ चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब सहयात्री मात्रै हो। मैले साथीभाइ, अब सबैभन्दा ठुलो साथीभाइ जुन दैवीय प्राप्त त हाम्रो विचार हो, विवेक हो, हेर्ने क्षमता हो, बुद्धि हो।
चाहिन्छ साथीभाइ?
हामी एकान्तमा पनि र सबै कुरा साथीभाइ प्राप्त गर्न सक्छौँ, तर हाम्रो चाहिँ अब यो साथीभाइ भन्ने कुरालाई त्यो त विषयमा नजाउँ होला।
रमाउन सक्छौँ। यो अध्यात्म चिन्तनतिर लाग्नुभएको चाहिँ हजुरले कति भयो?
लगभग चाहिँ 30 वर्षभन्दा बढी भयो होला मेरो
त्योभन्दा अगाडि त निर्माण व्यवसायी पनि हुनु।
निर्माण व्यवसाय हो। म मर्स्याङ्दी हाइड्रो पावरको पनि कन्ट्र्याक्टर हो, कुलेखानीको पनि म कन्ट्र्याक्टरै हो, यो मिडिल मर्स्याङ्दी पनि हो, अनि म पोखरा बागलुङ हाइवे रोड पनि मैले नै बनाएको हो।
ए
अब त्यो निर्माण कार्यमै बित्यो।
बित्यो समय।
हजुर
त्यसपछि अध्यात्ममा लाग्नुभयो।
हजुर,
अहिले चाहिँ कस्तो छ निर्माण कार्य?
अहिले म व्यावसायिक तर्फबाट चाहिँ छैन। अब यही चिन्तनको कुराहरू चाहिँ कहिले कहिले गरिन्छ, मनलाई शान्ति यहाँबाट हुन्छ।
अहिले तुरुन्तै अब म यो गर्छु है भन्ने केही छ?
हजुर, अब मलाई चाहिँ के छ भने त्यही हो, महात्मा भक्त शङ्कुको दर्शनहरू मेरो आफ्नो बाउ पिता भन्नुभन्दा पनि यथार्थ दर्शन भएकोले र कुनै शास्त्रीय आधार र गुरु आधार नभइकन यथार्थ जन्मिएको यथार्थ कुरोहरू सिद्धान्तहरू प्रतिपादित भएकोले यो दर्शनलाई सर्व समक्ष पुगोस् भन्ने मेरो प्रबल इच्छा यही छ।
ए केही छ? ल अन्तिममा हामी समयको एकदम
त्यही मेरो यसलाई दोहोऱ्याएर भन्नुपर्दाखेरि हाम्रो महात्मा भक्त शङ्कुको दर्शनको चाहिँ विषयलाई चाहिँ सबैले पहिला चाहिँ अस्पष्ट भए पनि पढ्दै जाँदा हेर्दै जाँदा सरल छ, सबैले त्यसलाई चाहिँ आत्मोन्नतिको लागि एकचोटि यो दर्शनलाई चाहिँ हेरौँ भन्ने मेरो चाहिँ बुझिदिनु होला।
बुझिदिनु होला। यसलाई पढाइ अहिलेको जमानामा श्रव्य दृश्यमा यसलाई अझै ढाल्न पर्ला।
हजुर, श्रव्य दृष्टिमा अब त्यो होइन, त्यो सोचहरू त एकदमै छ।
के छ सोच?
किनभने अहिले यो श्रव्य दृश्यले चाहिँ जुन जति सजिलो बुझाउँछ, एक घन्टामा बुझाउँछ भने यो धेरै समय लाग्छ।
अहिले मान्छेमा पढ्ने त्यो धैर्यता धेरै कम छ।
त्यो आशा चाहिँ मैले पक्कै पनि यो च्यानलबाट गर्छु।
एकदम राम्रो कुरो, एकदम राम्रो कुरो। अब यो 7 स्टार 4K टेलिभिजनसम्म आएर जिन्दगीका यो 63 वर्षसम्मको यात्रा आफूलाई लागेका कुराहरू हामीलाई, हाम्रो दर्शकलाई सुनाएर हाम्रा दर्शकहरू र मलाई जिन्दगी जिउने कला सिकाइदिनु भएको म एकदम कृतज्ञ छु गुरुदेव।
सिकाउनुभन्दा पनि मै आफैले कति सिकेको छु भन्ने कुरो छ। र पनि मैले धेरै धेरै 7 स्टार 4K टेलिभिजनलाई यहाँ हजुर उद्घोषिका, सञ्चालिका, यहाँको व्यवस्थापिका सबैलाई मैले चाहिँ एकदम धन्यवाद गर्न चाहन्छु।
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? सदाभन्दा अलिकति फरक चिन्तनका कुराहरू यहाँ आए, जीवनका कलाहरू आए, सिक्ने कसरी, दौडिने कसरी, हिँड्ने कसरी, बोल्ने कसरी, यहाँहरूले पनि सिक्नु नै भयो होला। बुवा आमा, हजुरबुवा हजुरआमालाई एकैछिन भए पनि समय दिने गर्नुहोस्, उहाँहरूको कुरा सुनिदिने गर्नुहोस्, उहाँहरूलाई एकछिन भए पनि भेटेर बोलेर उहाँहरूसँग समाहित हुनुहोला भन्दै ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ। हस् त, नमस्ते।